40-45 मिनट आज छोडेन, म त हिँडेरै आज बजार आइपुगेँ साथीहरू। बिचरा हाम्रो खल्तु भाइ त यस्तो भएछ, बुहारी चाहिँ बिचरा सिजर भएर यस्तो हालतमा छ। दुःख चाहिँ दुःख लाग्छ नि है, अब के गर्नु, मुडै कस्तो भयो कि दिमाग कस्तो टेन्सन भयो। अहिले चाहिँ हामी खुद डक्टरसँगै भेटेर बातहरू भयो नि त। गुड मर्निङ, नमस्ते फ्यामिली, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू, निमा लामु फ्यामिली ब्लगमा एकदमै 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 स्वागत गर्न चाहन्छु। आज चाहिँ म फाइनली हस्पिटल जानुपर्ने भयो क्या साथीहरू। अन्त त्यही कारण निमा लामु चाहिँ एकदम रेडी सेडी भएर म आइसकेँ, किनभने छिट्टै निक्लिनु आँटेको नि त, किनकि तल चाहिँ एकदमै जाम भइरहेको छ। अन्त त्यही कारणले गर्दा चाहिँ अलिक छिट्टो निक्लिने भनेर चाहिँ म चाहिँ रेडी सेडी पनि भइसकेको कि हस्पिटल जानुको कारण चाहिँ मेरो भदैको चाहिँ नानी भएको छ नि त। अन्त भदै बुहारीको चाहिँ, अन्त त्यही कारण अलिकति नानी अलिकति क्रिटिकल छ भनेर चाहिँ मलाई बार बार फोन गरिरहेको थियो। अन्त त्यही कारण चाहिँ दुःख पनि लाग्छ कि साथीहरू, अब त्यस्तो एकदमै के भन्ने ह्याप्पी मोमेन्टमा त्यस्तो स्याड मोमेन्टहरू आइदिँदाखेरि त अलिकति कस्तो खिन्न लाग्छ नि त मन। अन्त हुनु त अस्ति नै आएको उनीहरू, म चाहिँ जानै पाएको थिइनँ किनकि अब घरमा म एक्लै छु, नानीलाई स्कुल यताउता गर्दा ओर्दा फेरि निक्लिने मौका पनि पाइनँ। अन्त फाइनली आज चाहिँ म निक्लिँदैछु। अब यहीँ छुरा पनि म जानै पाएको छुइनँ क्या साथीहरू। अन्त बिचरा त्यसले फोन गरिरहेको थियो बारम्बार बारम्बार, फुपू यस्तो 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 भनेर। नानाहरू त अस्ति नै आउनुभयो दुई तिनजना त, म चाहिँ अब गएको छैन। आज फाइनली मेरो काइली नाना र म चाहिँ अब आज जाँदैछौँ। हेरौँ साथीहरू, त्यहाँ अब भेटौँ। अब कतिवटा कुरा त थाहा छैन मलाई है, तर त्यसले भन्दाखेरि चाहिँ क्रिटिकलै छ, नानी चाहिँ दिएको छैन, सिसियुमै छ फुपू, बुहारी चाहिँ ठिकै छ भनेर चाहिँ भन्दै थियो नि त। अन्त त्यही कारण अब गएर म भेट्छु, त्यसकै मुखबाट सुन्छु, हेर्छु पनि। सायद अब हामीलाई माथि सिसियुमा जानु दियो भने चाहिँ सायद देख्नु पाउँछु होला नानी के कस्तो छ भन्ने कुराहरू साथीहरू। तर अब जानु दिएन भने त त्यो त अब त्यसकै मुखबाट नै सुन्नु पऱ्यो। अन्त फाइनली मेरो चस्मा पनि आज एकदमै अस्ति भर्खर मात्रै बनाएको, मैले आर लामाकोमा गएर बनाएको साथीहरू, थाहा छ होइन तपाईँहरूलाई। अन्त के गरेछ, मेरो पावर कम्ती गर्नुपर्छ, पावर कम्ती गऱ्यो भने मात्रै टाउको दुख्नु जाति हुन्छ भनेर भन्यो। भरे त छैन, त्यो चस्माले त रिङ्गाटा चलेर चस्मा लगाए कि नदेख्ने टाइपको भएको छु क्या साथीहरू म त। अन्त त्यही कारण मैले केही गर्नु पनि पाएको छुइनँ, टिभी हेर्नु पनि सक्दिनँ, नानीलाई पढाउनु पनि सक्दिनँ, फोन हेर्नु पनि नसक्ने त्यस्तो अवस्था। त्यही कारण मेरो भ्लगहरू एकदमै लेट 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 भइरहेको छ, किनकि एडिटिङ गर्नै सक्दिनँ, आँखा त पोलेर हेर्नु नभएर त्यस्तो भइरहेछ नि त। आज चाहिँ म फाइनल त्यहाँ बाटोतिरै देखाउँछु साथीहरू, साह्रो उयो पनि गर्नु हुँदैन रहेछ कि डक्टर डक्टर भनेर। अन्त त्यही कारण चाहिँ म आज चाहिँ बाटोमै देखाउँछु। अब बिर्तामोड जाने भनेको पनि त्यत्तिकै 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 भइरहेछ। अन्त लु फाइनली म चाहिँ रेडी भइसकेको छु। अब चाहिँ लाग्ने छोडेनको पनि मम्मीको थेरापी हुँदैछ नि त, छोडेन पनि मम्मीलाई उयो गर्न जानुपर्छ। अन्त लु अहिले एकछिनमा बाटोमा भेटौँ होला है साथीहरू। ल कन्टिन्यू गर्नुहोस् नि मलाई म फ्यामिली ब्लगमा। ल साथीहरू, पानी परेको छ यो गतिको। अब म चाहिँ निक्लिसकेँ यहाँबाट, किनभने तलबाट नाना उताबाट नानाको गाडी खाली छ अरे कि, त्यसमै हिँड भनेर चाहिँ भन्दैछ कि। अन्त हामी चाहिँ यहाँबाट चाहिँ अब लागेको यति साह्रो पानी परिरहेछ, हरेस लाग्दो हरेस लाग्दो, तर के गर्नु, जानै पर्ने अवस्था, नत्र म त्यस्तो पानी झरीहरूमा त निक्लिनु मनै लाग्दो। जाम चाहिँ त्यो गतिको छ। अन्त हे प्रभु, कहिले चाहिँ पुग्नु हामी बजार? यहाँबाट देख्दै अब बिस्तारै हिँड्दा जस्तो भयो, नानीहरूको गाडी घुम्दा आइपुगेको छैन भन्दैछ। आरामले कमिला जस्तै हिँडेर जाँदा पनि हुने रहेछ। लु साथीहरू, हैट जामै छ छोड्यो नि तल। लु साथीहरू, त हाम्रो त प्लान चेन्ज भएर हामी त माथिल्लोबाट हिँड्दै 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 यहाँनिर छाता ओढेर हिँड्दैछु, किनभनेदेखि तल्लोबाट चाहिँ एकदमै डरलाग्दो जाम छ अरे नि त। अन्त जाम भएको कारणले गर्दा चाहिँ हाम्रो नाना त अझै मेरो घरदेखि उता पनि सरेको छैन, त्यहीँ बसिरहेको छ अरे। अन्त हामी त अब डाली पुग्यो साथीहरू हो। अन्तखेरि चाहिँ टक्कै हामी फर्स्ट हुने रहेछ। अब यहाँबाट यसो गाडी साडी पायो भने त माथिल्लो बाटोबाट यसो रोक्नु पनि हुन्छ। यो गाडी अघि हामीभन्दा अगाडि हिँडेको, तर हामी सँगसँगै हिँड्दैछ, के भएको बिचरा सिकेको हो कि के हो कि। अन्तखेरि त्यसो भए यो माथिल्लो बाटो पनि पुरा जाम छ अरे नि त। अन्तखेरि चाहिँ बसले गर्दा त जाम पारेको छ अरे, तल्लो बाटो त बिहानदेखिको हिलेको छैन गाडी। अन्त त्यही कारण चाहिँ बरु हिँडेरै गएको ठिक होला, वक पनि हुने भनेर। लु कन्टिन्यू। यहाँ चाहिँ लु हामी हिँड्नेलाई पनि जाम पारी छैन, यो खाले जाममा चाहिँ हामी चाहिँ कहिले पुग्नु? यताबाट पनि त जाने बाटै छैन, उताबाट पनि हामीलाई हिँड्ने बाटै छैन, दिमाग खराब।
यो दार्जिलिङको जामवाला प्रब्लम चाहिँ कहिले पनि सल्भ नहुने रहेछ। आमामामा, गाडी त जाम भयो भयो, मान्छेलाई पनि त्यो खाले हिँड्ने बाटो पनि छैन। अन्त के हो यस्तो, यो अलिक सिरियस सिरियस बिमारीहरू त बाटो बाटै मर्ने रहेछ। लु अचम्मै लाग्दो छैन। हामीलाई झन्डै 10 मिनट जस्तो त्यहाँ रुङ्गायो, अन्त चेप पनि छैन, लु हिँड्ने चेप पनि छैन। अचम्म छ है, अचम्मै छ। बिचरा साथीहरू एउटा स्कुटीले चाहिँ हामीलाई रोकिदिएको कि कस्तो, यस्तो पानी झरीको खोइ स्कुटीमा चढ्छ, आमामामा मरिजान्छ नि। अन्त भिजेर लप्पै हुन्छ त्यस्तो स्कुटीमा चढ्ने भन्दा हामी हाम्रो घरकै लिएर आउँथ्यो नि होइन। अन्तखेरि यस्तो पानी झरीमा त स्कुटीमा चाहिँ नचढौँ मलाई, यस्तो बाक्लो पानी पर्दैछ यहाँ। अन्त हामी त अन्त पर पुग्दा त लछ्याप्रै हुन्छ नि, उता जुम्रा हिँडेको छ, गाडी चलेको पनि छैन। हामी चाहिँ फाइनली अब 1 बाई आइपुग्नु आँटिसक्यो। छोडेन मेरो आज हिँडाइ चाहिँ बब्बाल वक चाहिँ ह्याप्पी भयो क्या साथीहरू। पसिना पनि डर लाग्दो आयो मलाई चाहिँ। हामी तर अब 10:30 त पुग्छ बजार। हामी आज त यस्तो बिजोग भएर आइपुग्यो बजार चाहिँ साथीहरू। मैले त लाइफमा फर्स्ट टाइम होला म त यसरी हिँडेको बजार, हिँडेरै पुगेको चाहिँ। अहिलेसम्म म त हिँडेको पनि थिइनँ। ल आमामा गरम भयो आज, पसिना ह्याप्पी निक्ल्यो ह्याप्पी। साथीहरू फाइनली हामी चाहिँ 40-45 मिनटमा चाहिँ छोडेन, म त हिँडेरै आज बजार आइपुग्यो साथीहरू। क्लक टावरमा टक्कै आइपुग्यो। क्लक टावर सक टावर केही देखेको छैन यहाँनिर। उयोले गर्दा चाहिँ ढुस्सेले गर्दा चाहिँ पानी चाहिँ हल्का उक्ल्यो। मेरो पसिना हेर्नु सक्नुहुन्छ, आमामा यति डरलाग्दो पसिना। कति हराम भएर आइपुग्यो साथीहरू, कति हराम। ल छोडेनले चाहिँ आज फाइदा लाग्छ होला आन्टी मलाई चाहिँ भनेर भन्दैछ, किनकि मैले चाहिँ आजकल बिहान बिहान हिँड्ने उयो गरेको छु र चाहिँ बानी गरेको छु र चाहिँ मलाई चाहिँ हिँड्ने बानी भएको छ। क्लक टावर यसरी अलिक ढुस्सै भइरहेको छ साथीहरू, ढुस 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 भइरहेको छ। हामी चाहिँ यहाँनिर फाइनली 40-45 मिनटको बाद चाहिँ टक्कै आइपुग्यो ल साथीहरू। बल्ल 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 यहाँ हेर्नु न कति डरलाग्दो भिड भडाका टाङ छ। लु फाइनल साथीहरूमा चाहिँ आँखा साखा पनि देखाइसक्यो, यहीँनिर चेकअप गराएँ। किनभने नाना आउनु अलिकति समय लाग्ने छ, फेरि हस्पिटल पनि 11 बजी मात्रै खुल्लिने रहेछ नि त। अहिले त 11 बजीदेखि 12 बजीसम्म मात्रै, म त 10 बजी भनेर सोचेको थिएँ तर नरहेछ। अन्त त्यही कारण चाहिँ अब म एकछिन यतातिर म नानीको गम्बुटहरू हेर्दै बस्छु। छोडिदिनु चाहिँ उसको मम्मीसँग गइसकेको, उसको मम्मीको थेरापी चलिरहेको छ नि त। अब म चाहिँ नानालाई पर्खेर एकछिन यहाँनिर म नानीको गम्बुट सम्बुट किनेर यसो हेरेर मात्रै म चाहिँ हस्पिटलतिर लाग्नुपर्ने छ साथीहरू। ल आज यता चाहिँ यहाँ यति यही बिच गल्लीमै यही यो उयसमै हेरेर म निक्लिन्छु। यहाँबाट चाहिँ यस्तो बिजोग भएर आइपुग्यो बजार, यस्तो बिजोग भएर मेरो चाहिँ फेरि पावर अझै अलिकति कम्ती भएको रहेछ, त्यही कारण म धमिलो देख्न थालेको रहेछु। मैले त्यहीँनिर दिइरहेको छु उयो चाहिँ, उयो गएर म किन्छु नानीको एउटा, किनकि हिलो झरी भइरहेको छ, किन्नुपर्ने भइरहेको छ नि त। ल साथीहरू म चाहिँ यहाँनिर पर्खिन्छु एकछिन नानालाई, किनभनेदेखि चाहिँ नाना यहाँ बाहिर गएको रहेछ नि त। अन्त म चाहिँ यहाँनिर एकछिन पर्खेर चाहिँ नानालाई पर्खेर चाहिँ निक्लिनु पर्यो। यहाँनिर मास्क चाहिँ लाउनु जरुरी छ अब साथीहरू। हेरौँ नाना कति बजी आउँछ, आइपुग्छ। उहीँ आइपुग्यो भनेर त भन्दैछ। फाइनली नाना आइपुगिन् ल, जाउँ जाउँ जाउँ, आइपुगिन्।
सुन दोकानमा जाउँ न, मेरो कानको डन्ठी यस्तो भाँचिएको रहेछ हौ।
सुन दोकान जानु
सुन दोकानमा
लु, अब उसको फेरि सुन दोकानमा जानु अरे, तर टाइम छ 11 बजेको छैन।
मेरो कानको डन्ठी भाँचिलस्त भएको छ हौ।
हँ
कानको डन्ठी यस्तो लुज भएको छ, भाँचिलस्त टपको त्यो मैले लगाउँ भनेको थिएँ कि त्यसको डन्ठी उयो गर्नु हौ, रसाउनु
ए बनाउने, ए ल ल, नानाको कानको डन्ठी भाँचेको छ अरे ओ साथीहरू। हामी सुन दोकान जाने अब फेरि। हामी दिदीबहिनी भेट्यो भने त यस्तै हो, कुनै कता कुनै कता कुनै कता हुन्छ हो। ल
अडेर
ल साथीहरू, अब हाम्रो चाहिँ यहाँ नानाको जोडजाड कामसाम भयो। अब चाहिँ सिधै हामी माथि जाने। बिचरा खल्तु भाइ पनि छ अरे भनेर भन्दैछ हस्पिटलमा, त्यहाँ पनि जानु पर्ला एकछिन भाइलाई भेट्नु पनि है। एकछिन त्यो भाइलाई पनि भेट्नु जाउँ न। मेरो बुढाको जिग्री दोस्त खोइ, मेरो बुढा तल माइत गयो भने त खल्तु भाइसँगै मात्रै हिँड्छ नि त।
जाउँ ल हेर्नु।
जिग्री दोस्त हो मेरो बुढाको। अब हामी जाने सिधै माथि हस्पिटल साथीहरू। ल फाइनली हामी चाहिँ हस्पिटल पनि आइपुग्यो साथीहरू, हस्पिटल आया। यहाँनिर अलिकति बिस्किट सिस्किटहरू किन्यो।
अब चाहिँ यहाँभित्र पस्नु ठिकै 11 पनि बज्यो, ठिकै टाइम पनि भयो। म त छाता हराउँछु भनेर यहाँभित्र राखिरहेको छु। हामी सबैजनालाई हेरेर निक्लिनु, छोडे नि कतातिर छ थाहा छैन। लाउनु मुढा छ त
तँलाई त भूतले देखेको होला भाइ है, कस्तो देखिस्? सेतो देख्दैछ नि,
लडेर
सिधै पछाडिस्
कहाँनिर चाहिँ पछारेको त्यस्तो
बाटोमुनिको बाटोमा डाँडाहरूको छेउमा पऱ्यो हौ, गाउँ आइसकेर पऱ्यो हौ।
त्यो हौ अरुणहरूको घर मुनिपट्टि क्या हौ, यस्तो दोबाटो छ नि हौ, तल्लो रोड र माथिल्लो रोड।
अँ के पो रीति छ नि कुरा, नराम्रोहरूले पछार्छ नि है।
भदै चाहिँ यहीँ छ। अब जानु पऱ्यो नि यसको नानी हेर्नु। नानी त हेर्नु के दिन्छ है उयोलाई, बुहारीलाई। बिचरा हाम्रो खल्तु भाइ त यस्तो भएछ। मेरो बुढाले हेर्छ तिमीलाई,
जिग्री दोष अरे, विनय दाइको जिग्री दोष अरे, आएपछि यिनीहरू पुरा खोज्छ अरे।
जिग्री दोष नि मेरो बुढाको। तल माइत जानु हुँदैन, उहीलाई मात्रै त खोज्छ।
हिजो त पुगेन भन्दै थियो, अस्तिको दिन दसैँको, अन्त त्यही भएर ज्यादा भनेको दिनु भनेको।
बुहारी चाहिँ बिचरा सिजर भएर यस्तो हालतमा छ। ओके साथीहरू, फाइनल्ली हामी चाहिँ अब निक्लिसकेको, किनभनेदेखि बुहारी चाहिँ अलिकति अब ठिक ठिकै रहेछ, सिजर भएको रहेछ नि त। पहिलाको त नर्मल हो, अब योपालि सिजर भएर चाहिँ अलिकति टेन्सन, नानीलाई चाहिँ अब आइसियुमा हालिरहेको छ नि त। अन्त त्यही कारण नानीलाई त हामीलाई त हेर्नु पनि पाएन। अब बुहारीलाई अलिकति यहाँ आउनु न यता, भाउजूले फेरि फोन छोडिराखेको छ है, भाउजू फेरि माथि लिनु गएको छ।
फोन छोडिराखेको छ।
त्यस्तै त हो सिजर बेबीहरूलाई अब है साह्रै पर्छ। यति नै होस्, राम्रो होस्, जाति होस् भन्न चाहन्छौँ। अब के गर्नु, बुहारी पनि यति बेला बुहारीलाई देखेर त आम्मै कस्तो माया लाग्यो म त है।
उयो हुन्छ बेबीहरू
उठ्नु नसक्ने अब सिजरहरू कस्तो हुन्छ। अन्त मलाई नै पहिलाको डल्लै याद आयो क्या मलाई।
अनि दुख्छ बेबी
तर पनि अब भदैलाई हामीले सम्झाइरहेको छौँ। यहाँनिर फोन आएर अलिकति डिस्टर्ब भयो। हामी चाहिँ भदैलाई चाहिँ सम्झाइरहेको छौँ, किनकि यो समयमा एकदमै बुढीहरूलाई हेर्नु जरुरी छ नि त है, किनकि हामी पनि त्यही उयोबाट गुज्रेको हो।
सानै छ,
अब यो समय सानै छ बुहारी, अन्त हामीलाई चाहिँ त्यो बुहारीको साह्रो माया लाग्छ भदैको भन्दा पनि, किनकि अब गाउँ बस्तीमा त्यस्तै हो। अब कति बिचरा दुःख पनि पाएला, कति केही पनि भएला। अब कतिवटा कुराले गर्दाखेरि पानी कम्ती भएर चाहिँ नानी अलिकति अब बिसन्चो भइरहेको छ। अब आजको रिपोर्ट हेरेर चाहिँ सिलगढी रेफर गर्ने के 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 भनेर पनि भन्दै रहेछ।
जाति हुन्छ हौ सबैको त्यस्तो छ।
अब जति सक्दो त यहीँ ठिक होस् भनेर है हामी चाहिँ अब त्यस्तो लाग्छ। अन्त फर्स्ट अफ अल चाहिँ हामीले भदैलाई नै सम्झाइरहेको छ, किनभने अब बुहारीलाई राम्रो खानपिन हेर्नु, यति बेला सुख शान्ति दिने त मेन त त्यति यति नै बेला हो नि त।
त्यही हो नि त गार्जेन।
यो समयमै हेरेन भने कहिले हेर्नु बुढाहरूले होइन?
इन्दोबाडी घाल्दैन हौ, इन्दोबाडी आउँदैछ
किन यो समयमा नै त हेरेन भने त तब त बुढाहरूले हेरेन भने त बहुतै उयो हुन्छ कि।
हेर्छ नि।
ऊ हाम्रो भाउजू चाहिँ यहाँनिर आउँदैछ, पायो फोन? ए ल अलमारीमै सजाइराखेर आएको रहेछ।
अलमारीमै सजाएर आएको नि कन्फर्म ग्यारेन्टी।
एकछिन बसौँ न, छोडेन पनि निक्लिँदै रहेछ कि, छोडेनलाई पनि, छोडेनको पनि ठिकै सक्यो भनेर त भन्दैछ, उसको पनि मम्मीको यहीँ थियो नि त। अन्त अब हामी चाहिँ एकछिनमा बिदाबारी हुने, सबैजना अलग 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 आफ्नो आफ्नो मन्जिलमा जानु पऱ्यो नि त फेरि। अन्त हामी पनि अब यहाँबाट एकछिनमा निक्लिने, छोडेनलाई पर्खेर लु कन्टिन्यू। लु लु हामी गएको ल अब हामी चाहिँ निक्लेको, हामी निक्लिँदा निक्लिँदा फेरि डक्टरले फोन गर्यो नि त भित्रबाट।
दिमागले बस्नु।
अन्त हामी पनि त्यहाँनिर बुझ्यौँ नानीलाई के कारणले कसरी राखेको भन्ने कुराहरू त्यो अलिकति बुझ्यौँ नि त। नत्र चाहिँ आज छुट्टी थिएछ, छुट्टी भएर चाहिँ हामी चाहिँ निक्लिनु चाहिँ गएको थिएछ बाहिर।
खै तेरो साथी चाहिँ?
अन्त छोडेन तलतिर छ अरे उयसतिर। अन्त खासमा त छुट्टी थिएछ आज। अब के गर्नु, नानीको कारणले गर्दाखेरि चाहिँ अब आमालाई पनि राख्नै परेको छ नि त। अन्त आमालाई मात्रै लगेर नानीलाई मात्रै यहाँ राख्नु पनि मिल्दैन।
हिँड्ने भएर कहाँ दिन्छ सबै त्यस्तो हावामै दिन्छ नि त होइन।
हामीले पनि कतिवटा कुरा बुझ्यौँ, तर के गर्नु, दुःख त लाग्छ नि।
उनीहरूले त्यसरी कहाँ गरेको छ त हौ, त्यो टेप झिकेर रुल्स हुन्छ उनीहरूको होइन, ड्रेसिङ गरेर सबलाई त्यसरी नै छोड्दैछ नि त।
त्यही त।
अब तङ्ग्रिनु त घर गएर हो नि त, तातो पिरो खाएर हो। त्यो बेबीले गर्दा, बेबीले गर्दा चाहिँ
तर दुःख चाहिँ दुःख लाग्छ नि है। अब के गर्नु, मुडै कस्तो भयो कि हाम्रो त है, दिमाग खराब भयो।
म त एकबार कल गरेर बोलाउँदा झन्
अब निक्लिँदा निक्लिँदै हुनु त हामीले त अब नानी देख्नै पाएको छैन,
त्यही भएर त हुचुक्क भित्रै जाउँ भनेको। त्यो केटी फेरि बाहिर निस्केर कल गर्दैछ कि ब्लड ब्याङ्क अगाडि भनेको छ भन्दैछ।
कस्तो टेन्सन भयो।
ए तपाईँ हो भने नि त, तपाईँ चाहिँ को भने कि को उसको गार्जेन हो भने, तपाईँले नानी हेर्नुभयो भने कि नानी कसैले देखेको छैन भन्ने उनीहरूकोलाई सिधा होइन।
अहिले चाहिँ हामी खुद डक्टरसँगै भेटेर बातहरू भयो नि त। अन्त अब दिवानलाई पनि थाहा छैन नि त, त्यसले कसैले देखेको छैन नि त नानी त।
अब छोरा भयो छोरी भयो भनेर देखाउँछ नि त।
अनुहार र मुनिको अब सुसु गर्ने हो। त्यति देखाएर चाहिँ नानी लानु भएको नानी सुसु गर्छ भन्छ।
आमाले पनि देखेको छैन नानी चाहिँ। अब हेरौँ साथीहरू, भगवान्प्रति नै, भगवान्लाई नै प्रार्थना गर्नुपर्छ, जे हुन्छ हुन्छ, राम्रो होस् भगवान् भनेर सोच्छौँ। अब नानाहरू पनि फर्किन्छ। अब मेरो भ्लग पनि यहीँ स्टार्ट गर्छु किनकि मुड अफ भयो, दिमागै खराब भयो साथीहरू। ल बाई बाई, चिया।